पत्रकार साथीहरू, प्राविधिक मित्रहरू सम्पूर्णमा समग्र मेघाङ गाउँपालिका युवाको तर्फबाट, म विजय तामाङको तर्फबाट सम्पूर्णमा लासो फ्याफुला च्याबडम्बा जय नेपाल भन्न चाहन्छु। अलिकति हाम्रो विशेष गरी सांस्कृतिक कार्यक्रमबाट महोत्सव जुन यो ल्होसार मनाउने भएको हिसाबले भनाइ भन्दा पनि हामीले संस्कृति, कला, संस्कृतिलाई नै बढी रुचाउँछौँ। त्यही भएर म धेरै कुरा राख्न चाहन्न। जुन आज हाम्रो यो नुवाकोटको कोलोनीमा जुन यो तामाङ घेदुङ सङ्घले कार्यक्रम राख्नुभयो, हाम्रो यो तामाङ समुदायको तामाङ समुदाय बस्ने नयाँ बस्तीमा त्रिवेणी युवा क्लबको ग्राउन्डमा आएर कार्यक्रम गर्नुभयो। म घेदुङ सङ्घलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जुन हाम्रो यो क्षेत्रमा हाम्रा पूर्व माननीय आदरणीय दाजु हितबहादुर लगायत सम्पूर्ण माननीय ज्यूहरूलाई म युवाहरूको तर्फबाट स्वागत पनि गर्न चाहन्छु। आइदिनु भयो, धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। हाम्रो ल्होसारको विषयमा, तामाङ समुदायको विषयमा हामीले धेरै कुरा सुन्नु छ। आज हाम्रो मञ्चमा हाम्रो समुदायको विषयमा अध्ययन गरेर लागिरहनुभएका हाम्रा कला संस्कृतिविद दाजुहरू आउनु भएको छ, अजित दाई आउनु भएको छ, अन्य धेरै तामाङ नेताज्यूहरू आउनु भएको छ, उहाँहरूबाट सुन्नु नै छ। तसर्थ म के मात्रै भन्न चाहन्छु भने जुन यो राज्यले जुन हामी प्रदेश नम्बर 3 मा जुन हामी करिब करिब 70% हामी तामसालिङ भएको ठाउँमा जुन हामीले पनि एउटा आशा राखेको थियो, जुन आज 10 वर्ष जनयुद्ध गरेर दाइहरूले हाम्रो तामाङ समुदायले कति दुःख गरेर हाम्रा तत्कालीन यो माओवादी केन्द्रका नेताज्यूहरूले जति पनि तामाङ समुदायमा आएर तपाईँहरूको समुदायको जुन हक हितको एउटा नारा लिएर आएर धेरै मान्छे कम्युनिस्ट पनि भएको थिए, धेरै मान्छेले योगदान दिएको छ। तर आज आएर जुन हामीले देखेको सपना पुरा नभइरहेको अवस्था छ। आज हितबहादुर दाई आउनुहुन्छ, कुनै पनि नेपालमा शक्तिहरू जन्मियो काङ्ग्रेसको नाममा, तरुण दलको नाममा तामाङ समुदायले नै युद्ध गरेर दुःख गरेर नेपाली काङ्ग्रेसलाई ठुलो बनाउने काम पनि गर्यो। युथ फोर्स बनेर तामाङ युवाहरू नै लडेर चुनेर एमाले भन्ने पार्टीलाई पनि ठुलो पार्टी बनायो। आज धेरै यस्ता तामाङ युवा साथीहरूको योगदान बलिदानले गर्दाखेरि आज एउटा दुई तिहाई सरकार पनि बन्न सफल भयो। तर जुन सपना बाँडेको थियो हाम्रो समाजमा, तामाङ समुदायमा जुन सपना बाँडेको थियो त्यो हाम्रो तामाङ समुदायले नपाइरहेको अवस्था छ, झुक्काएको जस्तो लाग्छ। एउटा जुन हाम्रो तामाङ समुदायको दुई चारजना आदरणीय दाजुहरूलाई माननीय बनाउँदैमा, मन्त्री बनाउँदैमा हाम्रो एउटा अधिकार प्राप्ति होइन जस्तो लाग्छ। त्यही भएर तपाईँ हामी कुनै पनि धर्म, कुनै पनि पार्टीमा लागे पनि एउटा एउटा जातीय नारामा, जातीय मुद्दामा एक हुनुपर्छ। त्यही भएर के भन्न चाहन्छु भने नेपालमा हाम्रो तामाङ समुदायबाट धेरै माननीयज्यूहरू बनाउनु भयो, मन्त्री पनि दिएको छ, तर कुनै न कुनै विवादमा मुछिएर अयोग्य ठहराउने काम यो राज्यको कुनै अङ्गले गरिरहेको अवस्था छ। त्यही भएर म धेरै कुरा नराखिकन जुन यो अहिले हिरनाथ दाई पनि आउनुहुन्छ, हितबहादुर दाजु पनि हुनुहुन्छ, हाम्रो जुन यो मेघाङ जाने मूल बाटो जुन यो एसआरएन टिभीले हेर्ने भन्थ्यो, अहिलेसम्म पिच हुन सकेका छैन। हिरनाथ दाई मान्ने हुनुभयो, दाइले अब तुप्चेतिर चाहिँ ठुलो योजना हालिदिनु भयो, यो मेन रोडमा हाल्नुहुन्छ कि भनेर एकदम ठुलो आश राखेको थियो हामीले, जुन दिनमा सयवटा गाडी कुद्छ। त्यही भएर आदरणीय मान्यज्यूहरूलाई समग्र मेघाङ युवाहरूको तर्फबाट तपाईँहरूको पहलमा चाँडोभन्दा चाँडो यो मेघाङ जाने मेन बाटोलाई पनि तपाईँहरूले ठुलो योजना बनाएर हालिदिनु हुन भने म युवाहरूको तर्फबाट हार्दिक अनुरोध गर्दै अन्त्यमा पुनः म प्रमुख अतिथि, विशेष अतिथिज्यूहरूलाई हाम्रो यो क्षेत्रमा आइदिनु भयो।
लाग्छ। आज तपाईँहरूले यो ठाउँमा पाइला राख्नु भएको छ, विकासको मोहरहरू फुट्नेछ हामीले आशा राखेको छौँ। यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यो सोनाम ल्होछारको सुअवसरमा मभन्दा अग्रजहरूलाई यस मञ्चबाट ढोग गर्न चाहे, आफूभन्दा सानोहरूलाई आशीर्वाद दिन चाहे भन्दै सम्पूर्ण उपस्थित महानुभावहरूलाई उत्तरोत्तर प्रगतिको कामना सहित सम्पूर्णमा ज्याबडम्बा भन्दै म यो मञ्चबाट होसेल पर्न चाहन्छु। लासो फ्याफुला, जय नेपाल।
धेरै धेरै धन्यवाद। 3 मिनटभन्दा अलिकति मात्र बढी लिएर आफ्नो शुभकामना मन्तव्य दिएर जानुभयो। म अतिथिज्यूहरूलाई विशेषतः ल्होछार विशेष शुभकामनामा केन्द्रित रहेर आफ्नो भनाइहरू राख्नको लागि अनुरोध गर्दै यतिखेर झाँकीको प्रस्तुतिलाई म जोड्न चाहन्छु। दुप्चेश्वर गाउँपालिकाबाट आउनुभएको बोम्बोहरूलाई म स्टेजमा आएर आफ्नो झाँकी प्रस्तुतिको लागि छोटो समय लिइदिनको लागि म अनुरोध गर्न चाहन्छु र आयोजक टिमका साथीहरूलाई म यो व्यवस्थापनको लागि अनुरोध गर्न चाहन्छु। यतिखेर बोम्बो नाच दुप्चेश्वर गाउँपालिकाबाट आउनु भएको छ, यहाँहरू सबैलाई व्यवस्थित ढङ्गले आफ्नो झाँकी प्रस्तुतिको लागि अनुरोध गर्न चाहन्छु। बोम्बो गुरुहरू हुनुहुन्छ दुप्चेश्वर गाउँपालिकाबाट गुरु कर्णसिंह तामाङ, देवदास तामाङ, जेगु तामाङ, शिरलामा तामाङ लगायतका सम्पूर्ण टिमलाई म अगाडि यो स्टेजको अगाडिपट्टिको खाली स्थानमा आएर आफ्नो झाँकी प्रस्तुतिको लागि म अनुरोध गर्न चाहन्छु। र सँगसँगै किमताङबाट आउनुभएका छन्द लामा सहितको यो घोडचडी नाच टोलीलाई पनि बिस्तारै अगाडि ल्याइदिनको लागि म आयोजक साथीहरूलाई अनुरोध गर्न चाहन्छु। तामाङ समुदायको विशेषतः बोम्बो, लामा, ताम्बा, गान्बा लगायतका सांस्कृतिक ऐतिहासिक धरोहरहरू हिजो एउटा परम्परागत रूपमा समाज सञ्चालनमा महत्त्वपूर्ण भूमिका खेल्ने व्यक्तित्वहरूको प्रतिनिधित्व गरेर यो बोम्बो नाच प्रस्तुत भइराखेको छ। म आयोजक टिमका भोलिन्टियर साथीहरूलाई बिस्तारै यो मञ्च अगाडिपट्टिको खाली ठाउँमा उहाँहरूले ल्याएर झाँकी प्रस्तुतिको लागि अनुरोध गर्न चाहन्छु। हामीसँग समय एकदमै चाप रहेकोले गर्दाखेरि म यस झाँकी प्रस्तुतिलाई छिटो छिटो गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। यतिखेर दुप्चेश्वर गाउँपालिकाबाट पाल्नुभएका झाँकी प्रस्तुतिका बोम्बो आदरणीय बोम्बो गुरुहरूलाई स्टेजमा आफ्नो झाँकी प्रस्तुतिको लागि हामी हार्दिक सम्मानसहित स्वागत गर्न चाहन्छौँ। म सबैजनाले ताली बजाएर इतिहासको कालखण्डमा एउटा तामाङका विभिन्न राज्यहरूको सुरक्षाको सेनाको रूपमा तैनात रहने यो सिम्बोलिक घोडचडी नाच यतिखेर प्रस्तुत भइराखेको छ। म यहाँहरूलाई पनि सम्मानसहित आफ्नो प्रस्तुति जोड्न चाहन्छु।
बम्बो नाचलाई पनि म स्टेजमा आइदिनको लागि अनुरोध गर्न चाहन्छु। यहाँहरूको छोटो झाँकी प्रस्तुति हामी लिन्छौँ। यहाँहरूलाई सम्मानसहित यो प्रस्तुति भइराखेको छ। यो व्यवस्थापन गरिदिनु हुने दुप्चेश्वर गाउँपालिका तामाङ घेदुङका अध्यक्ष काले तामाङ लगायतका टिमलाई यो झाँकी व्यवस्थापनलाई विशेष धन्यवाद दिँदै म म्यागाङ गाउँपालिका किमताङबाट आउनुभएका घोडोचोरी नाच र बोम्बोहरूलाई पनि यो मञ्चमा आफ्नो छोटो झाँकी प्रस्तुतिको लागि निम्त्याउन चाहन्छु। र हामी थुप्रै कार्यक्रमहरू हाम्रो सेड्युलमा रहेको कारणले गर्दाखेरि यहाँहरूलाई अलि छिटो ढङ्गले यो प्रस्तुति दिइदिनको लागि पनि म विशेष अनुरोध गर्न चाहन्छु र आयोजक साथीहरूलाई सोही अनुसार व्यवस्थापनको लागि अनुरोध गर्न चाहन्छु। यतिखेर हाम्रो यो विशेष समारोहलाई चिम्टेश्वर एफएमबाट प्रत्यक्ष सुनिराख्नु भएको छ भने, पिटी अनलाइन न्युजबाट प्रत्यक्ष हेरिराख्नु भएको छ भने, त्यसै गरी टिभी त्रिशुलीबाट हाम्रो रेकर्डेड प्रसारण पनि हामीलाई हेर्न सक्नुहुनेछ। म सबैजनालाई फेरि पनि लोछारको विशेष शुभकामनासँग यतिखेर झाँकी प्रस्तुतिको लागि मञ्चमा आएर आफ्नो प्रस्तुति दिइदिनुको लागि किमताङबाट आउनुहुने झाँकी बोम्बोहरूलाई विशेष सम्मानसहित छोटो प्रस्तुतिको लागि म जोड्न चाहन्छु। र लगत्तै घोडोचोडी नाच ताचिमे स्याबला कलाकार रोमादेन छु डजाङरे खासी खजिम रङला प्रस्तुति थ्याङ्बला लागि अनुरोध मुला।